अब जस साथी नै भनौँ न, अब
साथी
अनि तपाईँहरू मायामा प्रेममा हुनुहुन्छ भन्ने कुरोहरू पनि बाहिर
वर्किङ फ्रेन्ड्स भनौँ न। प्रेममा त हेर्नुहोस् सबैजनासँग छौँ हामी।
हामी सबैलाई गर्छौँ नि,
राम्रो मनपर्ने भएर नै, राम्रो हुने भएर ट्युनिङ मिलेर नै सँगै हिँड्ने, सँगै काम गर्ने हो नि त होइन। धेरै लामो छ होइन, अहिले डिसाइड हुने चिज
डाइरेक्टली भन्न मिल्दैन, इन्डाइरेक्टली बुझे हुन्छ।
त्यस्तो पनि होइन।
त्यस्तो होइन, हामी एउटा सँगै मलाई
राज सरलाई चाहिँ कुन चाहिँ मनपर्छ? रेड। यदि त्यो गुलाबको फुल दिनु पऱ्यो भने कसरी दिनुहुन्छ?
गुलाबको यो फुल होइन, दिँदाखेरि यो झुप्पै दिनु पऱ्यो होइन, नर्सरीमा आउँदाखेरि।
झुप्पै दिँदाखेरि कसरी दिनुहुन्छ? एकचोटि दिएर देखाउनुहोस् त।
अनि यो अहिले
होइन, मिल्छ, मिलिहाल्छ नि, अब गार्डनमा आइएछ त्यति पनि
दिनलाई के भयो र नि
ल धन्यवाद।
यसरी सम्मानसहित
सम्मान छ।
त्यही होइन चाहेको,
वर्षाजीले पनि त दिनु पऱ्यो नि त, पहेँलो मनपर्छ हजुरलाई, येलो
पहेँलो भनेको त फेरि एकदम फ्रेन्डसिपको
होइन? उहाँले रेड दिइसक्नु भयो, तपाईँले पहेँलो दिँदा केही फरक पर्दैन।
मेरो रिप्लाई चाहिँ यस्तो आयो।
घरमा लगाएर राख्छु नि म।
हाम्रो यो
यो बुक भयो हाम्रो, यो
सम्पूर्ण दर्शकलाई धेरै धेरै स्वागत छ। यति बेला हामी तपाईँले फ्रेममा देखिसक्नु भएको छ, आज हामी विशेष गरी एसआर गार्डनको ओपनिङमा आएका छौँ र हाम्रो फ्रेममा चाहिँ नायिका वर्षा सिवाकोटी, त्यसै गरी नायक राज श्रेष्ठ र त्यसै गरी राज कटुवाल, त्यसै गरी हाम्रो यस गार्डनका एसआर गार्डनका सञ्चालक हाम्रो सुनिल सेङतान सर हुनुहुन्छ।
कटुवाल।
तपाईँ तिनैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
धन्यवाद।
धन्यवाद सर। हजुर, हामी यहाँ किन उपस्थित छौँ मैले भनिसकेँ होइन, थप विस्तृत रूपमा भनिदिनुहोस् न है।
यस्तो अब उहाँले नेपालमा नयाँ एउटा होइन यो गार्डनको एउटा काम गर्दै हुनुहुन्छ होइन, अब विदेशबाट बाहिरबाट यो लिएर आएर त्यसको लागि दाइले हामीलाई ओपनिङको लागि बोलाउनु भएको हो। यो त्यसकै कार्यक्रममा त हामी आइरहेका छौँ होइन। अब बाँकी कुरा यसको सम्पूर्ण जानकारी चाहिँ त्यति धेरै त हामीलाई छैन, यो हामीलाई मनपर्छ होइन, सबै कुराहरू यो फुलहरू यो सबैलाई ग्रिनरी मनपर्छ नि त, त्यसको बारेमा विस्तृत जानकारी चाहिँ दाइले नै दिनुहुन्छ।
हजुर, सुनिल सरबाट प्लिज।
अब यो आज यो जुन उद्घाटन गर्नुभयो म्याडम सरले र यो नेपालको एउटा नमुना एउटा मैले प्रस्तुत गरेको छु। साँच्चीकै भन्नुपर्दा नेपालमा तपाईँको यस्तो यो नर्सरी धेरै छ, नर्सरी छैन भन्नु मिल्दैन, नर्सरी तर धेरै छ, तर यस्तो प्रकारका नर्सरी छैन। र मैले एउटा नयाँ नौलो दिन खोजेको छु होइन, जुन एउटा कस्टमरले जुन एउटा माग अनुसार तपाईँको चाहिँ कस्तो बिरुवा चाहिरहेछ, कस्तो सोरुम चाहिरहेछ। बिरुवा त तपाईँको जहाँ पनि पाउँछ हेर्नुहोस्, तर बिरुवा किन्न आउँदाखेरि तपाईँको मान्छेहरूलाई हिलै हिलो बाटोभरि हिलै हिलो हुने त्यस्तो नहोस्। तर बिरुवा किन्न आउँदाखेरि गाडीबाट आउँदाखेरि सफासँग बिरुवा किनेर गओस् भन्ने एउटा कन्सेप्टले मैले तपाईँको चाहिँ एउटा यो प्रस्तुत गरेको छु। जुन मैले यो कन्सेप्ट चाहिँ मैले बाहिरबाट ल्याएको छु र जुन बाहिर म विभिन्न कन्ट्री जाँदाखेरि तपाईँको चाहिँ यस्तै माहौलहरू यस्तै नर्सरी मैले धेरै देखेँ र यस्तो नर्सरी चाहिँ हामी साँच्चीकै नेपालमा पनि उद्घाटन गर्न पायो भनेदेखि पक्कै राम्रो होला भनेर मैले यो आजको चाहिँ यो विशेष गरी म उहाँ म्याम र सरबाट चाहिँ उद्घाटन गर्न खोजेको।
हजुर, निकै राम्रो काम गर्नुभएको छ। जस्तै अब नेपालमा थुप्रै कलाकारहरू हुनुहुन्छ होइन, यो ओपनिङमा हाम्रो राज सर र वर्षा म्यामलाई नै ल्याउनुको कारण चाहिँ के हो, तपाईँले के सोचेर ल्याउनु भयो?
होइन, मैले त्यो कलाकार म सबैसँग प्रेमी गर्छु होइन, म सम्मान गर्छु उहाँहरू सबैजनालाई। मैले विशेष गरी उहाँ सर र म्यामलाई, वर्षा म्याम राज सरलाई चाहिँ मैले विशेष गरी उहाँलाई चाहिँ मैले मेरो भित्री हाम्रो नजिकको सम्बन्धको कारणले होइन, हाम्रो दाइ पनि हुनुहुन्छ, सानो राजा दाइ हुनुहुन्छ र उहाँलाई ल्याउँदाखेरि चाहिँ अझ बेटर होला भनेर मैले मेरो भित्रीबाट चाहिँ मनसाय भएर मैले उहाँलाई बोलाएको हुँ।
वर्षा म्यामलाई यो गार्डनमा ओपनिङ गर्नुभयो होइन, तपाईँकै हातबाट रिबन काटियो, कस्तो फिल भयो यहाँ गार्डनमा प्रवेश गर्दाखेरि?
हजुर, एकदमै राम्रो फिल भयो। अनि अब यो प्रकारको ठाउँमा होइन, एउटा सिटीबाट अलिकति धेरै टाढा पनि नभएर वरिपरि नै यति मजाले यस्तो लोकेसनमा सबैजनालाई कन्भिनियन्ट हुने पनि ठाउँ छ आउनलाई। जस्तै उहाँले भन्नुभयो अलिकति अब गार्डन भन्ने बित्तिकै धेरै जसो चाहिँ अब के भन्छ त्यो खेतहरू त्यस्तै त्यस्तैमा नै भइरहेको हुन्छ नि त।
हो।
अनि यहाँ चाहिँ अब अलिकति सिस्टमेटिक तरिकाले गार्डन फुलहरू मात्र नभई भेराइटिज अफ गमलाहरू पनि छ यहाँ। एकदमै डिजाइन डिजाइनको गमलाहरू पनि मैले देखाएको थिएँ अहिले, किनभने हामी सबैजना एकदमै हाम्रो घर चाहिँ अब अलिकति अट्र्याक्सन को लागि चाहिँ यस्तो चिजहरूमा एक्सपेरिमेन्ट गर्ने अहिले एकदम धेरै प्र्याक्टिस भइरहेको छ। मैले पनि अस्ति यहीँबाट नै धेरै मेरो घरको लागि धेरै प्लान्ट्सहरू लिएर गएको छु होइन। त्यसले चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा घरको माहौललाई एकदम फ्रेस बनाउँछ कि, अनि प्लस हामीलाई अभियसली नेचुरल्ली पनि एउटा अक्सिजनको जुन एउटा अक्सिजन प्राप्त हुन्छ होइन, त्यो पनि त्यसको लागि पनि एकदमै धेरै फाइदा छ। र यस्तो ठाउँको म चाहिँ एकदमै अभियसली म पनि प्लान्ट प्रेमी नै हो, र अझ यहाँ आएर चाहिँ आफूलाई एकदम मनपर्ने चिजको चाहिँ यहाँ आएर ओपनिङ गर्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। अनि उहाँलाई पनि एकदम धेरै धन्यवाद। हामी दुवैजनाको हातबाट अब एउटा ओपनिङ जस्तो पनि भयो र एकदमै धेरै गुड लक पनि भन्न चाहन्छु
भयो।
हजुर।
उहाँलाई चाहिँ।
राज कटुवाल सर होइन, तपाईँ गार्डनमा यस अगाडि भिजिट गरिराख्नु भएको थियो कि यो गार्डनमा आउँदाखेरि कस्तो फिल पाउनुभयो, के फरक चाहिँ पाउनुभयो?
होइन, अब यस्तो अरू ठाउँहरूमा जस्तो नर्सरीहरू त धेरै गइयो होइन, नेपालमा धेरै ठाउँमा छ, तर यो भेराइटिजमा यो कन्सेप्टमा व्यवस्थित तरिकाले एउटा सोरुमसहित होइन, सम्पूर्ण अब बिरुवाहरूदेखि लिएर त्यसलाई मलजल गर्ने त्यसको प्रोडक्टहरूदेखि लिएर होइन, गमलाहरूदेखि लिएर सबै कुराहरू एकै ठाउँमा व्यवस्थित गरेर गएको ठाउँमा चाहिँ फर्स्ट नै हो मेरो यो होइन।
व्यवस्थित तरिकाले। हजुर
र यसमा आउँदाखेरि एउटा एकदम पोजिटिभ भाइब्स होइन, एउटा एकदमै यहीँ बसिराखौँ जस्तो, यो ठाउँ चाहिँ नछोडौँ जस्तो एक किसिमको एकदमै रमाइलो फिल भइरहेछ मलाई।
हजुर हजुर। अब यहाँबाट तपाईँ फुलहरू पनि थुप्रै छ होइन, अरू भेराइटीहरू पनि थुप्रो छ, तर हामीलाई यो नाम चाहिँ थाहा छैन होइन। तपाईँले चाहिँ यहाँ के के सबैभन्दा बढी मन परेको फुल अर्थात् के मन पर्यो तपाईँलाई?
यहाँ मलाई त सबै नै मन पर्यो होइन, तपाईँले भनेको थियो सबैको नाम त थाहा छैन होइन, तर यही भन्दा नि यहाँ यो एउटा मन पराउनु भन्दा नि सबै मन पर्यो क्या। अब बिरुवाहरूलाई पनि हामीले चाहिँ धोका दिए जस्तो हुन्छ कि एउटाको नाम लिँदाखेरि, त्यस्तो राम्रो छ सबै होइन। उहाँले यति धेरै मिहिनेत गरेर धेरै देशहरू गएर आफ्नो धेरै राम्रो इफोर्ट लगाएर ल्याएको कुराहरू सबै नै राम्रो छ कि सबैले आफ्नो घरमा एउटा अक्सिजनको लागि सजावटको लागि राखिन्छ नि त होइन।
हजुर हजुर।
अनि त्यो
हजुर कतिको सोखिन हुनुहुन्छ यो बिरुवाहरू फुलहरू हुन्छ नि घरमा, अब कतिको मन पराउनुहुन्छ क्या तपाईँ अब?
होइन मनपर्छ, तर ठिक्क होइन, धेरै पनि त होइन, आफूलाई चाहिने आफ्नो घरमा सजाउनको लागि र सजाउँदाखेरि पनि फाइदा पनि छ त, हाम्रो स्वास्थ्यको लागि अक्सिजनहरू आइरहेको हुन्छ यसबाट होइन। अब हाम्रो काम हुन्छ, माया बढ्दै जान्छ नि त।
हजुर
अब यसलाई मलजल गर्नु पऱ्यो, बढाउनु पऱ्यो, गोडमेल गर्नु पऱ्यो, त्यो म स्याहारे जस्तो मजा आउँछ नि, मलाई त मनपर्छ।
बच्चालाई स्याहारे जस्तै त हो।
हजुर। विशेष गरी यहाँ ढकमक्क फुलेका फुलहरू छन् होइन, अब दसैँ पनि नजिकिँदैछ, के छ दसैँको तयारी तपाईँको, के बताइदिनुहोस् न हामीलाई।
अब दसैँ भनेपछि त्यसै रमाइलो बच्चैदेखि होइन, अब एउटा टिका लाउने, मामा घर जाने, हामी सबै नेपालीको परम्परा हो। अब म चाहिँ मेरो घर हेटौँडा भएको कारणले गर्दा हेटौँडामा जान्छु। अब हेटौँडामै आफ्नो परिवारसँग बसेर दसैँहरू मनाउँछु।
हजुर। वर्षा म्यामको के छ यो पालिको तयारी दसैँको?
दसैँमा अब हाम्रो चाहिँ टिका लाउन चाहिँ मिलेको छैन यसपालि होइन,
पसिना
ए हजुर।
अलिक जुठो परेको भएको भएर चाहिँ अब त्यही अब सबैजनासँग घर परिवार सबैजनासँग बसेर चाहिँ एउटा आफ्नै किसिमले सेलिब्रेट गेट टुगेदरमा चाहिँ सेलिब्रेट गर्ने, तर टिका चाहिँ लाउन मिल्दैन यसपालि।
दसैँ भन्दा बित्तिकै तपाईँलाई के कुराको याद आउँछ, कुनै अविस्मरणीय पलहरू छन् दसैँको?
दसैँको पहिला पहिला चाहिँ अब सानोमा चाहिँ हाम्रो घर आउट अफ भ्याली थियो, अब भन्नाले हामी चाहिँ बस्थ्यौँ, तर हाम्रो के भन्छ हजुरबा हजुरआमाहरू चाहिँ बाहिर हुनुभएको भएर दसैँ चाहिँ कहिले आउँछ र अब किनभने सानोमा त हामी एक्लै अथवा आउट अफ भ्याली जाने भन्ने चाहिँ कम हुन्थ्यो नि त, किनभने जहिले स्कुल जानुपर्ने पढ्ने एभ्री डे त्यो एउटा सेम लाइफमा बसिरहेको टाइम। अनि दसैँ र तिहार भनेको चाहिँ अलिकति डिफ्रेन्ट, त्यो टाइममा चाहिँ घुम्न पाइन्छ अनि सबैजनासँग भेट हुन हुन्छ, लुगाहरू नयाँ लाउन पाइन्छ होइन, पैसा पाइन्छ, पैसा कमाउने एउटा एकदमै राम्रो टाइम हो त्यो हामी बच्चाहरूको लागि त्यो टाइममा चाहिँ।
टिका लाएर पैसा धेरै कमाइन्छ,
अनि त्यो भएको भएर चाहिँ कहिले दसैँ आउँछ भन्ने हुन्थ्यो, आउट अफ भ्याली पनि घुम्न पाउने। अनि त्यो भएको भएर अब अहिले त
तर अलि बिस्तारै अलि ठुलो हुँदै गयो भने त्यो माया मोह भन्छ नि, त्यो अलिक कम हुँदो रहेछ है।
त्यो चाहिँ सब हो, त्यो चाहिँ अलिकति अलिकति अब फेड हुँदै जान्छ त्यो चिजहरू, किनभने आफै इन्डिपेन्डेन्ट हुन थालिसकेपछि सबै कुराहरू आफै आफै नै म्यानेज भइरहेको हुन्छ नि त। अनि अरूबाट एक्सपेक्टेसन चाहिँ अलिक हुँदैन, बच्चाको जस्तो त्यो एक्साइटमेन्ट चाहिँ हुँदैन।
हजुर। साँच्चीकै आज हामी शुभ कार्यक्रममा छौँ र यो ओपनिङ भइरहँदा होइन, हाम्रो सुनिल सरलाई नेपालमा तपाईँको थुप्रैवटा यस्तै अरू शाखाहरू पनि छन् भन्नुभयो, कतिवटा छन्, के छन् त्यो पनि अलि जानकारी गराइदिनुहोस्
देखाउनु पऱ्यो।
हाम्रो चाहिँ यो धुम्बाराहीमा हेड अफिस छ हाम्रो, अनि तपाईँको चुनीखेलमा छ हाम्रो, र योसँग तपाईँको 3 ठाउँमा हामीले सञ्चालन गरेको छौँ शाखा।
न।
2 ठाउँमा शाखा खोलेको छु, हेड अफिस चाहिँ धुम्बाराहीमा छ मेरो। र यसको मुख्य तपाईँको लक्ष्य चाहिँ तपाईँको चाहिँ अझ योभन्दा विस्तार गरेर अरू 7-8वटा बढाउने विचार छ यो कम्पनीको।
हजुर
र चाँडोभन्दा चाँडो अब चाहिँ यो अहिले पेप्सीकोला सनसिटी एरियामा खोलेको छु मैले भन्दा अब अरू त्यस्तै यस्तै ठाउँमा चाहिँ तपाईँको चाहिँ आवश्यक पऱ्यो भने यो एसआर नर्सरी चाहिँ अर्को पनि शाखा खोल्ने।
प्रत्येक प्रदेशमा होइन एउटा एउटा खोल्नु होला, शुभकामना छ दाइलाई।
हजुर खोल्छु होला। हस्, धन्यवाद।
यदि हाम्रो भिडियो हेरेर होइन तपाईँलाई सम्पर्क गर्न सक्नु यदि चाहना राख्नुभयो भने तपाईँले कसरी सम्पर्क गर्न सक्नुहुन्छ आम दर्शकले?
अब मेरो चाहिँ यो फुलप्रति माया सबैको हुन्छ र फुललाई तपाईँको चाहिँ भोलि होइन मेरैबाट फुल नकिनिकन अरू कुनै नर्सरीबाट फुल किने पनि कुनै जानकारी उहाँलाई कुनै आवश्यक पऱ्यो भनेदेखि मेरो तपाईँको चाहिँ एसआर नर्सरी वेबसाइट पनि छ, अनलाइन पनि छ होइन।
ए
र तपाईँको चाहिँ अब यो एसआर नर्सरीलाई सम्झिनु भयो भने म तपाईँको पनि पक्कै पनि जानकारी उहाँलाई चाहिने कुराहरू चाहिँ म जानकारी गराउँछु होइन। र आवश्यक परे जस्तो तपाईँको म्यामले भने जस्तो यो बिरुवालाई एकदमै यसलाई चाहिँ केयरफुल गर्नुपर्छ क्या यो बिरुवालाई होइन। मान्छेले कति बिरुवाहरू किनेर लगाइरहेको हुन्छ अनि बिरुवा चाहिँ मरिरहेको अवस्था भइरहेको हुन्छ, मर्छ पनि। र त्यो बिरुवालाई अलिक केयर गऱ्यो भने बिरुवा मर्छ। त्यो केयर गऱ्यो भने तपाईँ के के आवश्यक, जस्तै तपाईँको यसलाई बेलामा पानी हाल्ने, पानी मात्रै होइन औषधि हाल्नुपर्ने हुन्छ, मल हाल्नुपर्ने हुन्छ, गोडमेल गर्नुपर्ने अवस्था हुन्छ, यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। हाम्रो बुझाइ के छ भने कस्टमरले बिरुवा किनिसकेपछि इन्डोर प्लान्ट हो, घरभित्र लैसकेपछि बाँचिहाल्छ भने त्यो होइन, यसलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ कि बिरुवाहरू। त्यो कुराहरू जानकारी हुनुपर्छ र यस्ता कुराहरू जानकारी चाहियो खण्डमा एसआर नर्सरीले जहिले पनि जतिखेर पनि तयार छ भन्ने 24 घन्टा तयार छु भन्ने हजुर उपलब्ध।
24 घन्टा सेवामा तयारी
हजुर।
हजुर, ओके, हामी अन्तिममा पनि छौँ। अघि पनि हामीले केही कुराकानी गऱ्यौँ। अब दसैँ नजिकिँदैछ, के भन्नुहुन्छ हाम्रो आम दर्शकलाई शुभकामना स्वरूप?
होइन। अब विजयादशमी नेपालीको ठुलो चाड होइन, हामी विशेष गरी सम्पूर्ण नेपालीहरूको यसमा सबैले हाँसी खुसी मनाउनु होला होइन। अब जुवा तास जाँड रक्सी धेरै नखाइकन आफ्नो परिवारसँग खुसी साथ सबैजनाले आफ्नो खुसी सेयर गर्नु होला होइन। आफूभन्दा ठुलोबाट आशीर्वाद लिनु होला, सानोलाई दिनु होला, यही त हो नि होइन।
हजुर, वर्षाजीको के छ शुभकामना?
त्यही नै हो, सबैजनालाई ह्याप्पी दसैँ एन्ड तिहार। अब पहिला लास्ट इयर अलिकति कोभिडले गर्दाखेरि त्यति धेरै सजिलो वातावरणमा हामीले दसैँ मनाउन पाएको थिएनौँ। अहिले अलिक सहज छ र आफ्नो परिवारहरूसँग कसैलाई पनि डिस्टर्ब नहुने तरिकाले, हार्म नहुने तरिकाले सबैजना बसेर एकदम राम्रोसँग दसैँ र तिहार मनाउनु होला, त्यही नै भन्न चाहन्छु।
जाँदा जाँदै मैले लास्टमा एउटा प्रश्न गर्न चाहेँ, तपाईँहरूको सम्बन्धले लिएर बाहिर एकदमै चर्चा छ, त्यो विषय चाहिँ के हो त्यो चाहिँ बताइदिनु पर्यो होइन, बताइदिनु पर्यो राज सर।
होइन, सम्बन्धको चर्चा चाहिँ आज यो हाम्रो नर्सरीको गर्नुपर्छ होइन। एकदम एकदम गहिरो सम्बन्ध भएर हामी आएको होइन,
होइन होइन, तपाईँहरूको पनि गरौँ न, यो गहिरो फुलसँग त त्यत्तिकै पनि गहिरो सम्बन्ध हुन्छ होइन, र पनि बाहिर सोसियल मिडियामा एकदमै होइन चर्चा चलिरहेको विषय हो, त्यो चाहिँ तपाईँहरूले बताइदिनुपर्छ आम दर्शकलाई होइन। गुमराहमा राख्न अन्यलमा राख्न पनि मिल्दैन, के हो
अन्यल केही पनि छैन, जे छ सबै खुल्ला छ होइन। हामी एकदमै काम पनि गरिरहेका छौँ, एउटा प्रोफेसनल एकदमै राम्रो रिलेसन मेन्टेन गरिरहेका छौँ र काम गरिरहेको टाइममा चाहिँ अब हाम्रो सर्कलहरू पनि लगभग सिमिलर नै भएको भएर धेरैचोटि अब काम गर्न हिँड्दा, सुटिङ गर्न हिँड्दा सँगै देखिरहेको भएर चाहिँ मान्छेहरूले अब के हो त भन्ने त्यो एक्साइटमेन्ट त भइ नै हाल्छ सबैजनालाई।
एउटा अनुमान गरेका हो होइन।
तर
तर के हो त त्यो पनि हामी पनि जान्न चाहन्छ।
हामी मेरो एकदमै उहाँ एकदमै राम्रो को एक्टर अथवा के भन्छ अब जस साथी नै भनौँ न, अब
साथी
अनि तपाईँहरू मायामा प्रेममा हुनुहुन्छ भन्ने कुरोहरू पनि बाहिर
वर्किङ फ्रेन्ड्स भनौँ न। प्रेममा त हेर्नुहोस् सबैजनासँग छौँ हामी कसैलाई पनि हेट गर्दैनौँ, सबैलाई माया गर्छौँ।
सबैलाई प्रेम गर्छौँ, उहाँलाई प्रेम गरेर हामी आएको, हाम्रो प्यारो आदरणीय दाइलाई प्रेम गरेर हामी सबैलाई गर्छौँ नि।
उहाँसँग राम्रो मनपर्ने भएर नै, राम्रो हुने भएर ट्युनिङ मिलेर नै सँगै हिँड्ने, सँगै काम गर्ने हो नि त होइन। सो अब उहाँलाई अघि उहाँले पनि भन्नुभयो, उहाँ किन अरू चुज नगरेर हामीलाई चुज, किनभने एउटा राम्रो ट्युनिङ भएको भएर हामीप्रति एउटा हुन्छ नि एउटा रेस्पेक्टदेखि लिएर सबै भएको भएर नै हामीलाई चुज गर्नु। मैले उहाँलाई किन चुज गर्छु भन्दाखेरि अभियसली म उहाँसँग कम्फोर्टेबल गर्छु, काम गर्दा सजिलो हुन्छ, हरेक चिजमा सजिलो हुन्छ, त्यस्तै नै त हो नि होइन साथी सर्कल भने। सो त्यही नै हो त्यसमा।
हिजो भर्खरै डाइरेक्टर सुदर्शन थापाको पनि बिहे भयो होइन, हजुरहरूलाई पनि इन्भाइट थियो, हजुरहरू पनि जानुभयो होला होइन।
हजुर हजुर हजुर,
त्यस्तो अब त्यस्तो माहौल अब यो अब बिहेको माहौल पनि छ होइन, आम दर्शकहरूको जिज्ञासा पनि हुन्छ होइन। त्यस कारणले यो विषयमा तपाईँले एकदम अलिकति प्रष्ट पारिदिनु भएदेखि अरू आम दर्शक अन्यलमा अथवा हामी पत्रकारहरू पनि अन्यलमा पर्दैन थियौँ भन्ने मेरो चाहना हो वर्षाजी।
केही नै छैन अन्यल, केही नै छैन, केही त छैन कि त्यसमा, केही नै बनाएकै छैन।
अन्यलाई हामीले बनाएकै छैनौँ नि होइन,
र पनि यसो बेला बेलामा छैन।
हामी लुकेर हिँडेका छैनौँ, हामी एकदम खुला छौँ, फोटोहरू हाल्न परे पनि कहिलेकाहीँ सुटिङ पनि गरेर छौँ, त्यसमा ऊ के पनि छैन।
तपाईँहरू सम्बन्धमा हुनुहुन्छ, माया प्रेममा हुनुहुन्छ?
त्यस्तो डाइरेक्टली भन्न चाहिँ मिल्दैन त्यो चिजलाई, किनभने अबको दिन भनेको पछिको फ्युचर सबै चिज धेरै लामो छ होइन। अहिले डिसाइड हुने चिज
डाइरेक्टली भन्न मिल्दैन, इन्डाइरेक्टली बुझे हुन्छ।
त्यस्तो पनि होइन।
त्यस्तो होइन। हामी एउटा सँगै काम गर्ने, सहकार्य गर्ने एउटा राम्रो साथी नै हो होइन। उहाँले त्यही भन्नुभयो, अहिले मैले पनि त्यही भनिरहेको छु भन्दाखेरि अब यसलाई चाहिँ जबरजस्ती किन गर्नु पऱ्यो र होइन। एउटा हामी काम गर्दै जाउँ होइन, राम्रो राम्रो कामहरू हाम्रो साइडबाट हुँदै जाओस्, हाम्रो एक अर्काको साथले, किन साथ चाहिन्छ नि होइन, तपाईँलाई पनि तपाईँको मान्छेको साथीभाइको होइन साथ चाहिन्छ, एउटा को एक्टरको राम्रो साथ चाहिन्छ नि त। त्यही सिलसिलामा हामी अगाडि बढेको मात्रै हो। त्यस्तो गुमराह बनाउने, हामी अफेयरमा छौँ, हामी बे गर्दैछौँ भन्ने हाम्रो कुरा होइन होइन।
हस् त, यहाँहरूको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद र विजयादशमीको धेरै धेरै शुभकामना।
भोलि हस्, धन्यवाद सबैजनालाई।
हस्, हजुरलाई पनि धन्यवाद।
ल दाइलाई विशेष गरी धन्यवाद होइन, शुभकामना, राम्रो होस्।
हस्, हजुर पनि धन्यवाद आइदिनु भयो।